जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ अस्ति। यो कथा तपाईले पहिले कहिल्यै पनि नसुनेको नसोचेको हुन सक्छ। भरणी नक्षत्र नाम सुन्दा सानो लाग्छ, तर यसको गर्भभित्र लुकेको रहस्य एकदमै अतुलनीय छ। यो नक्षत्र केवल आकाशको तारा मण्डल होइन, यो जीवन र मृत्यु बीचको एउटा रहस्यमय पुल हो। भरणी नक्षत्र यमराज अर्थात् मृत्युका देवता र न्यायका अधिपति देवताको अधीनमा रहेको नक्षत्र हो। शास्त्रले भन्छ भरणी नक्षत्रम यमदेवस्य अधिष्ठितम, अर्थात् यो नक्षत्रमा यमराजको शासन रहन्छ। तर आश्चर्य के छ भने यो मृत्यु होइन, यो पुनर्जन्मको प्रतीक हो। भरणी नक्षत्रको अर्थ र उत्पत्ति। भरणी शब्द संस्कृतको भ्री धातुबाट बनेको हो, जसको अर्थ हुन्छ धारण गर्ने अर्थात् पालन गर्ने, बोकेर राख्ने। अर्थात् यो नक्षत्र जीवनको त्यो चरण हो जहाँ आत्माले नयाँ रूप लिनका लागि गर्भमा प्रवेश गर्छ। यसैले यो नक्षत्रलाई गर्भ नक्षत्र पनि भनिन्छ। वैदिक व्याख्यामा भनिएको छ, जब सृष्टि प्रारम्भ भयो, ब्रह्माले पृथ्वी र आकाशबीच ऊर्जा प्रवाहको लागि 27 शक्तिहरू सिर्जना गरे। त्यसमध्ये दोस्रो शक्ति भरणी नक्षत्र हो, जसले सृष्टिको निरन्तरता सम्भव बनाएको छ। यो नक्षत्रले जीवनको निरन्तरता, सृजन शक्ति र कर्मफलको प्रक्रिया धारण गर्छ। भरणी नक्षत्र र यमराजको कथा। एकपटक देवताहरू र असुर बीच भयङ्कर युद्ध भयो। असुरहरू मरे, तर उनीहरूको आत्मा भट्टीमा जल्ने जस्तो पीडामा अड्कियो। तब ब्रह्माले यमराजलाई आदेश दिए, हे धर्मराज, अबदेखि तिमी आत्माहरूको न्याय गर्ने अधिकार पाउनेछौ। जसले पाप गरेको छ उसलाई पाप फल र जसले पुण्य गरेको छ उसलाई स्वर्गको मार्ग दिनेछौ। तर यमराजले उत्तर दिए, भगवान, यो त कठिन दायित्व हो। यो कर्तव्यलाई निभाउनको लागि मलाई शक्ति र सहनशीलता चाहिन्छ। त्यसपछि ब्रह्माले उत्तर दिनुभयो, तिमीलाई त्यो शक्ति भरणी नक्षत्रले दिनेछ। यो नक्षत्र तिमीलाई संयम, धैर्य र न्याय गर्ने शक्ति प्रदान गर्नेछ। त्यो क्षणदेखि भरणी नक्षत्र यमराजको अधीनमा आयो र तबदेखि यो नक्षत्र धर्म, कर्तव्य र कर्मफलको यो प्रतिनिधि बन्यो। भरणी नक्षत्रको प्रतीक गर्भ र योनि चक्र हो, जसको अर्थ हुन्छ सृजनाको द्वार। यो नक्षत्र सृष्टिको पुनः आरम्भ, जीवन चक्र र पुनर्जन्मको संकेत पनि हो। यसैले भरणी नक्षत्रलाई रहस्यमयी, संवेदनशील र तीव्र ऊर्जाको नक्षत्र मानिन्छ। वैदिक ज्योतिषमा भनिएको छ, योनि रूपा भरणी सृजति पुनः सृजति च, अर्थात् भरणी नक्षत्र सृजना गर्छ र फेरि नयाँ सृजना गर्न उत्प्रेरित गर्छ। भरणी नक्षत्रको स्वामी ग्रह शुक्र हो। शुक्र प्रेम, कला, सौन्दर्य र जीवन शक्ति प्रदान गर्ने ग्रह हो। तर जब यो यमराजको प्रभावमा आउँछ तब प्रेमलाई जिम्मेवारीमा र इच्छालाई तपस्यामा रूपान्तरण गर्छ। यसैले भरणी नक्षत्रमा जन्मिएका मानिसहरू अत्यन्तै गहिरो सोच्ने, सहनशील र भावनात्मक रूपमा प्रखर हुन्छन्। तर उनीहरू कहिलेकाहीँ आफ्नो जीवनका गहिरा भावनात्मक सङ्घर्षहरूसँग पनि जुधिरहेका हुन्छन्। यो नक्षत्र केवल भौतिक जीवनसँग सम्बन्धित छैन, यो आत्मिक यात्राको प्रतीक हो। भरणी भनेको त्यो द्वार हो जहाँ आत्मा पुरानो शरीर त्यागेर नयाँ यात्रा आरम्भ गर्छ। यसैले यसको ऊर्जा गम्भीर, रहस्यमयी र परिवर्तनशील हुन्छ। शास्त्रमा भनिएको छ, भरणी नक्षत्रम मोक्षदम च पुनः भवप्रदम च, अर्थात् यो नक्षत्र आत्मालाई मोक्षको बाटो र पुनर्जन्मको तयारी दुवै प्रदान गर्छ। भरणी नक्षत्रका जातकहरू यमराज जस्तै न्यायप्रिय, दृढ र आत्मबलवान हुन्छन्। उनीहरू कठिन परिस्थितिमा पनि सत्यको पक्षमा उभिने गर्छन्। तर कहिलेकाहीँ अत्याधिक जिम्मेवारीको भारले उनीहरूलाई मानसिक दबाव पनि दिन सक्छ। शुक्रको प्रभावले गर्दा यिनीहरूमा कला, सङ्गीत र सौन्दर्यप्रतिको गहिरो आकर्षण हुन्छ। तर जब कर्मले तिनीहरूलाई परीक्षा दिन्छ त्यो समय उनीहरूलाई आफ्नै शक्ति पहिचान गर्न प्रेरित गर्छ। विशेष गरी भरणी नक्षत्रका जातकहरूले यमराज र शुक्रदेवको पूजा गर्नुपर्छ। प्रत्येक शनिबार वा शुक्रबार बिहान यम धर्मराजलाई दीपदान गर्नु अत्यन्तै शुभ मानिन्छ। त्यसपछि ओम यमाय नमः वा ओम शुक्राय नमः मन्त्रको जप गर्नाले नकारात्मक ऊर्जा शान्त हुन्छ। यदि तपाईको जन्म भरणी नक्षत्रमा भएको छ भने जीवनमा चाहे कठिन परिस्थिति आए पनि याद राख्नुहोस्, तपाईलाई सृष्टिले धारण गर्ने शक्ति दिएको छ। भरणी नक्षत्र तपाईको आत्मामा बस्ने यो शक्ति नै तपाईको साँचो भाग्य हो। अतः भरणी नक्षत्र मृत्यु होइन, यो जीवनको पुनर्जन्म हो, यो कर्मको फल हो। तर त्यही कर्मले पुनः तपाईलाई नयाँ अवसर पनि दिन्छ। यमराजको दृष्टिले हेर्दा जीवनको प्रत्येक अन्त्य एउटा नयाँ सुरुवात हो। भरणी नक्षत्र हामीलाई सिकाउँछ, जीवनमा जुनसुकै कठिन क्षण आइपरोस् त्यसलाई स्वीकार गरेर पुनर्जन्म लिन सकिन्छ। किनभने सृष्टि कहिल्यै रोकिन्न र तपाईँ पनि यो सृष्टिको अंश हुनुहुन्छ। यसरी भरणी नक्षत्रको कथा केवल तारामण्डलको रहस्य मात्र होइन, आत्माको यात्रा हो। अतः जीवन, मृत्यु र पुनर्जन्मको सनातन सत्य पनि हो। फेरि पनि आउने दिनहरूमा अर्को नक्षत्रको बारेमा यस्तै ज्ञानवर्धक सामग्री लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे,